अहिले सुनापति गाउँपालिकामा कुल बजेटको चाहिँ चालु खर्च चाहिँ 39.39% चालु खर्च भएको छ भने पुँजीगत खर्च चाहिँ 17% भएको छ यो पहिलो अर्धवार्षिकसम्मको चाहिँ विवरणमा। र अब हाम्रो चाहिँ किनभने स्थानीय तहमा निकासा लगायत अन्य माथिबाट आउने बजेट चाहिँ समयमै आउन नसकेको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो समग्र रूपमा चाहिँ यो क्षेत्र पछाडि छ भन्दा पनि हाम्रो काम चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ, भुक्तानी मात्र हुन बाँकी छन्। त्यो भएको हुनाले चाहिँ अहिले पूर्वाधारको क्षेत्रमा अलिक कम बजेट खर्च भएको छ। अन्य कार्यालयको प्रशासनिक र अन्य खर्च चाहिँ लक्ष्य अनुरूप भइरहेको छ। अहिले पूर्वाधार क्षेत्रमा चाहिँ हाम्रो यो सुनापति गाउँपालिकामा चाहिँ अब उपभोक्ता समितिहरू गठन समयमै नहुने हैन, ठेक्का हाम्रो चाहिँ सार्वजनिक खरिद ऐन लगायत अन्य चाहिँ मौजुदा कानुनको कारणले गर्दाखेरि चाहिँ समय अवधिमा ठेक्का नलाग्ने हैन, ठेक्का सम्झौता अलि ढिलो हुने भएको हुनाले चाहिँ काम चाहिँ अलि ढिलो भएको हुनाले अहिले चाहिँ भुक्तानी चाहिँ भएका छैनन्। हालसम्म चाहिँ आर्थिक वर्ष 81-82 सम्मको चाहिँ बेरोजुको अवस्था चाहिँ हाम्रो सुनापति गाउँपालिकामा अद्यावधिक भएको बेरोजु चाहिँ 16,43,19,700 रुपियाँ बेरोजु भएको देखिन्छ। त्यस शीर्षकमा पनि धेरै कुराहरू चाहिँ अनियमित अलि बढी भएको छ अनियमित शीर्षकमा। र हामीले चाहिँ बेरोजुको लागि चाहिँ हामीले एकदम स्पेसल टास्क फोर्स जस्तै गरेर हामीले चाहिँ बेरोजु फच्यौट समिति, लेखा समिति चाहिँ बनाएका छौँ। त्यसै गरेर चाहिँ बेरोजु आइसकेपछि चाहिँ हामीले चाहिँ कार्यपालिका मार्फत हामीले चाहिँ कार्यपालिकामा छलफल गरेर अनि हामीले हाम्रो लेखा समितिमा चाहिँ छलफलका लागि पठाएर अनि त्यसमार्फत चाहिँ गाउँसभाले अनुमोदन गर्ने गरेर बेरोजुलाई घटाउनुपर्छ भन्ने दृष्टिकोणले सुनापति गाउँपालिकाले चाहिँ एउटा अब बेरोजुमा शून्य शून्य हुनुपर्छ भनेर चाहिँ हाम्रो कोर टिमले चाहिँ त्यसरी छलफल गर्दाखेरि अहिले हामीले चाहिँ यो वर्षको बेरोजु चाहिँ हामीले शून्य नै बनाउने तरिकाले चाहिँ हामी अगाडि बढेका छौँ। यो वर्षको लगभग हाम्रो चाहिँ नीति नै त्यसरी नै तय भएको छ। र अन्य वर्षको चाहिँ बाँकी रहेको बेरोजुको अवस्थामा चाहिँ कहिले कार्यालय प्रमुख चेन्ज हुने हैन, कहिले चाहिँ अब यहाँ चाहिँ खाली हुने त्यो समयमा गर्दाखेरि चाहिँ यति धेरै बेरोजु अद्यावधिक भएको देखिए तापनि हामीले यो वर्ष चाहिँ अलि बेरोजु घटाउने, यो वर्ष गएको आर्थिक वर्षलाई चाहिँ शून्य नै बनाउने हो, तर चाहिँ यो बाँकी रहेको बेरोजुलाई पनि कसरी फचौट गर्न सकिन्छ भनेर हामीले चाहिँ लेखा समितिदेखि लिएर गाउँसभामा र हाम्रो प्रमुख प्रशासकीय अधिकृत हैन, अध्यक्ष उपाध्यक्षज्यू सम्बन्धित लेखा शाखाले चाहिँ त्यसको समन्वय गरेर लेखा शाखाले विशेष गरेर धेरै समन्वयको भूमिका खेलिरहेको छ। त्यसै अनुरूप हामी चाहिँ अगाडि बढिरहेका छौँ। गत वर्षसम्म हेर्दाखेरि सबैभन्दा बढी बेरोजु चाहिँ अनियमित भएको भन्ने कुराहरूमा छ। यो अनियमित हुनको कारण के छ भने चाहिँ दुईटा फ्याक्टर छ क्या त्यसमा चाहिँ। अब दुईटा फ्याक्टरमा चाहिँ अब मौजुदा कानुन चाहिँ जस्तै हाम्रो अहिले सङ्घीयता अनुरूप चाहिँ स्थानीय तहले बनाउन पाउने आफ्नो ऐन हैन, आफ्नो नियमावली अनुरूप चाहिँ सुनापति गाउँपालिका लगायत स्थानीय तहले खर्च गरिएको देखिन्छ। र चाहिँ अडिट गर्ने सम्बन्धित मलनिकाको टोलीले हैन, मलेपको टोलीले अनि त्यसमा चाहिँ तपाईँको सङ्घीय कानुनलाई मात्र ध्यान दिएर चाहिँ त्यस बिचमा चाहिँ ग्याप देखिएको हुनाले यसलाई अनियमित बनाएर धेरै देखिएको छ। र यसका लागि चाहिँ हामीले चाहिँ मलेपको टोली हैन, मलनिका मलेपको चाहिँ त्यो डोर टोलीसँग पनि हामीले छलफल गरेका छौँ। यस्तै विभिन्न किसिमका अन्तर्क्रियाका कार्यक्रममा पनि हामीले यस्तो कुरा उठाएका छौँ हैन। हामीले चाहिँ आफ्नो ऐन अनुसार पनि खर्च गरेका छौँ हैन भन्दाखेरि उहाँको बुझाइको कमी, हामीले बुझाउन नसकेको कमीले गर्दाखेरि चाहिँ यो अनियमित भन्ने बेरोजु चाहिँ अनियमित शीर्षकको बेरोजु अलिक बढी आएको देखिन्छ। गत वर्षको भन्दा विगत वर्षभन्दा चाहिँ हाम्रो घट्दै गइरहेको देखिन्छ हैन। अहिले यो वर्ष त हामीले नै शून्य नै झार्ने चाहिँ सकेसम्म हाम्रो पहल चाहिँ त्यसरी रहेको छ। हामीले चाहिँ अनि चाहिँ बेरोजु फच्यौटको सम्बन्धमा हामीले सम्बन्धित बेरोजु कायम भएका मान्छे व्यक्ति हैन, संस्था फर्महरूलाई चाहिँ हामीले पत्राचार गरेका छौँ हैन, बारम्बार ताकेता गरेका छौँ। यो वर्ष त हामीले चाहिँ तपाईँको असुल उपर गर्नुपर्ने बेरोजुहरूको हकमा त हामीले चाहिँ मैले स्पेसल्ली रूपमा चाहिँ मैले चाहिँ फोन गरेर हैन उहाँहरूलाई यसो हैन उस्तो यो भनेर पनि मैले चाहिँ उहाँहरूलाई चाहिँ फोन पनि गरेर तपाईको 2-3 चोटिसम्म चाहिँ तपाईको चिठी पठाएर हामीले दाखिला चाहिँ सबै गरिसकेका छौँ। यो वर्षको बेरोजु चाहिँ 81-82 को बेरोजु त हामीले सबै दाखिला गरिसकेका छौँ। यही अनुसार चाहिँ हाम्रो टोली अगाडि बढिरहेको छ। लेखा शाखाले चाहिँ विशेष गरेर चाहिँ अब अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृतहरूलाई चाहिँ हैन यसो यो कारणले चाहिँ बेरोजु आइरहेको छ, यो क्षेत्रहरूमा सुधार गर्नुपर्नेछ भनेर चाहिँ हामीले चाहिँ समन्वय गरेको चाहिँ त्यसको कुराहरू चाहिँ राखेको छ, राखिरहेको अवस्था छ। त्यसमा पनि जस्तै हाम्रो साथीहरूलाई पनि तल्लो जुन सम्बन्धित क्षेत्रका सम्बन्धित विषयगत शाखाहरूलाई पनि यो क्षेत्रमा यसरी बेरोजु आइरहेको छ, हाम्रो कमी कमजोरी यस्तो यस्तो ठाउँमा आइरहेको छ, बेरोजुले चाहिँ हामीलाई औँल्याएका विषयहरू यो छन्, यो विषयमा सुधार गर्नुपर्छ भनेर हाम्रो चाहिँ कर्मचारी मिटिङमा हैन स्टाफ मिटिङमा लगायत अन्य हाम्रो सेमिनार गोष्ठीहरूमा पनि भनिरहेको छ। हाम्रो चाहिँ कार्यालय अफिसभित्र अन्य चाहिँ क्षेत्रमा जस्तै अब सङ्घीय मामिलाले हैन अनि चाहिँ त्यसै गरेर प्रदेश सुशासन केन्द्र लगायत यस्तो नियमनकारी निकाय माथिल्लो तहले हामीलाई चाहिँ यस्तो प्रोग्राममा कहिले चाहिँ भेट हुँदाखेरि यसरी बोलाउँदाखेरि हामीले चाहिँ त्यो अन्तर्क्रियामा यस्तो यस्तो आइरहेको, यस्तो बेरोजु आइरहेको छ, यो चाहिँ हामीले चाहिँ मलेपो टोलीलाई चाहिँ बुझाउँदा पनि उहाँहरूले चाहिँ बुझ्ने कोसिस गर्नुहुन्न। अनि चाहिँ त्यसपछि पनि हामीले पनि बुझाउन नसक्नु हाम्रो पनि त कमजोरी छ भनेर चाहिँ हामीले पनि त्यहाँ तपाईँ माथिबाट आउने टोलीलाई पनि यस्तो कुराहरूको जानकारी गराए हामीलाई अलि सजिलो हुन्थ्यो कि। हाम्रो नीति भनेको त सबैले नै बेरोजु घटाउनु हो, त्यो चाहिँ प्रक्रिया विधि कानुनभित्र रहेर चाहिँ घटाउनु हो। त्यसमा त हजुरले चाहिँ रहेको कुरा के हो भने हजुरले समन्वय गरिदिनु पर्यो, यसो गरिदिनु पर्यो, हामीलाई चाहिँ यो सहजताको लागि चाहिँ हजुरले गर्नुपर्ने पहल गरिदिनु पर्यो भन्ने कुराको चाहिँ माथि पनि जानकारी गराएको छ। योभन्दा अगाडिको वर्षहरूमा त अब चाहिँ योभन्दा 2 वर्ष अगाडि हामीले चेक काटेर सम्बन्धित उपभोक्ता समिति वा निर्माण व्यवसायी वा कुनै काम गर्ने सार्वजनिक निकायका मान्छेहरूलाई चाहिँ लाइन बसाउने, यता गर्ने उता गर्ने झन्झट, एक दिन भएन दुई दिन भएन भन्ने कुरा थियो। अहिले चाहिँ हामीले चाहिँ हामी विशेष गरेर चाहिँ अब इलेक्ट्रोनिक तरिकाले चाहिँ विद्युतीय कारोबारमा चाहिँ हामी अग्रपङ्क्तिमा छौँ। त्यसै गरेर चाहिँ अहिले हामीले उपभोक्ता समिति लगायत अन्य ठेकेदारहरूलाई चाहिँ त्यो हामीले लेखा शाखालाई भेट्नै नपर्ने व्यवस्था मिलाएका छौँ। जुन त्यो फाइल आएर चाहिँ तपाईँको योजना शाखामा आउँछ, योजना शाखाले चाहिँ प्राविधिक मूल्याङ्कन गर्छ, हाम्रो अनुगमन समितिले चाहिँ गएर अनुगमन गर्छ। त्यसपछि चाहिँ हाम्रो जुन कार्यालय अफिसभित्रै गर्नुपर्ने तपाईँको प्रक्रियाका कुराहरूमा उपभोक्ता समितिलाई झन्झटै नहोस् भनेर योजना शाखामा ल्याएर फाइल छोडिदिने। त्यसपछि योजना शाखाले चाहिँ तपाईँको कुन कुन कागजात मिलेन उहाँसँग समन्वय गरेर त्यो मिलाउँछ। त्यसपछि चाहिँ लेखा शाखामा आउँछ। त्यो लेखा शाखामा आइसकेपछि सोही दिन वा सोहीभन्दा पछिल्लो दिन अफिस भएको दिनमा चाहिँ तपाईँको भुक्तानी प्रक्रिया चाहिँ समापन गरेको देखिन्छ। हामीले चाहिँ भुक्तानीका लागि चाहिँ अब EFT गरेका छौँ। EFT मा सम्बन्धित बैंक खातामा जाने हैन, त्यस्तो विधि अपनाएका छौँ। अहिले उठान गर्नुभयो हजुरहरूले हैन। अब सुनापति गाउँपालिकामा योभन्दा पहिला चाहिँ तपाईँको राजस्व सङ्कलन लक्ष्य 20 लाख 15 लाखको थियो हैन, योभन्दा बितेका 2 वर्ष अगाडिको कुरा गर्दाखेरि। त्यसपछि चाहिँ हामीले चाहिँ लगभग मलिन निकायले चाहिँ अहिले चाहिँ राजस्व सङ्कलनको चाहिँ पोर्टल ल्याएको छ हैन। राजस्व व्यवस्थापन प्रणाली सूत्रसँग नै इन्टिग्रेटेड गरेर चाहिँ अगाडि बढाएको छ। त्यो चाहिँ लगभग नेपालभरिमा पहिलोचोटि कार्यान्वयन, सुरुमा कार्यान्वयन गर्ने चाहिँ भित्र सुनापति गाउँपालिका पर्छ। राजस्व उठेको राजस्व पनि चाहिँ तपाईँको चाहिँ एकीकृत होस् हैन, तपाईँको त्यसको चाहिँ दुरुपयोग नहोस् भनेर चाहिँ अहिले हामीले सबै वडा कार्यालयहरूमा हैन तपाईँको हाम्रा चाहिँ सम्बन्धित सेवा कार्यालयहरू छन् हैन, सेवा इकाइहरू छन्, उहाँबाट चाहिँ हामीले चाहिँ उहाँ राजस्व तिर्ने मान्छेलाई पनि सहजीकरण होस् र लिएको पनि त्यो चाहिँ हाम्रो त्यसको दुरुपयोग नहोस्, सङ्कलन होस् सही ठाउँमा भनेर चाहिँ हामीले चाहिँ राजस्व पोर्टल मार्फत चाहिँ हामीले चाहिँ कर सङ्कलन गर्ने गरेका छौँ। हाम्रो यो वर्षको वार्षिक लक्ष्य हामीले चाहिँ 60 लाख गरेकोमा चाहिँ अहिलेसम्म यो अर्धवार्षिकसम्म चाहिँ लगभग हामीले चाहिँ 47,85,152 रुपियाँ सङ्कलन गरेको देखिन्छ आजसम्मको विवरण हेर्दाखेरि। यो तथ्यलाई हेर्ने हो भने हामी चाहिँ राजस्वको सङ्कलनको लक्ष्यभन्दा हामी चाहिँ एकदम अगाडि भएको देखिन्छ, होइन। त्यसै अनुसार चाहिँ हामीले चाहिँ राजस्वका क्षेत्रहरू, होइन, राजस्वका अब नयाँ क्षेत्रहरूको विषयमा हाम्रो चाहिँ विभिन्न शाखाहरू, होइन, हामीले चाहिँ राजस्व अनुमान समिति लगायतमा छलफल पनि गरेका छौँ, कुन क्षेत्रबाट हामीले राजस्व लिन सकिन्छ। अब स्थानीय तह सङ्घीयता नै सबैभन्दा सबल बनाउनको लागि चाहिँ आफूमा निर्भर हुनको लागि राजस्व नै पहिलो कुरा हो। हामी जबसम्म चाहिँ राजस्वलाई चाहिँ उ गर्न राजस्वमा हामी आत्मनिर्भर बनाउन सक्दैनौँ, तबसम्म हामीले आफ्ना कार्यक्रमहरू, आफ्ना लक्ष्यहरू जनताले आशा गरे अनुसार, जनताले इच्छा गरे अनुसार चाहिँ अगाडि बढाउन हामीलाई चाहिँ कठिनाइ पर्छ भनेर हाम्रो टोली सिङ्गो परिवार चाहिँ यो कुरामा अगाडि बढेको छ।
होइन?
हजुर, राजस्व सङ्कलन अहिले हामीले चाहिँ सकेसम्म अगाडि अझै सङ्कलनभन्दा 20% बढी बढाउने लक्ष्य चाहिँ हामीले लिएका छौँ।
ढङ्गले सदुपयोग गर्दै अगाडि बढेको छ सर?
हजुर, हामीले चाहिँ लगभग स्थानीय तहमा चाहिँ केही जटिल प्रकृतिका कुराहरू पनि आउँछन्, होइन। त्यो चाहिँ हामीले ऐन कानुनसँग तुलना गर्न चाहिँ एकदम म्याच गर्न चाहिँ एकदम समस्या परेको भए तापनि हामीले चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन, होइन, तपाईँको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियमावली लगायत मौजुदा कानुनको अधीनभित्र रहेर हामीले कारोबार गर्नुपर्छ। त्यो कारोबार त्योभित्र रहेर मात्रै कारोबार गर्दाखेरि हामीले गरेका कुराहरू चाहिँ, होइन, तपाईँको कानुनसम्मत हुन्छन् भन्ने कुराको हामीले चाहिँ पब्लिक माझमा पनि हाम्रो चाहिँ जनप्रतिनिधि, हाम्रो कर्मचारी टोली यो विषयमा प्रतिबद्ध छ। यही अनुसार हामी अगाडि बढेका छौँ। यो हजुरले यो राम्रो प्रश्न उठान गर्नुभयो। हाम्रो पालिकामा पनि योभन्दा पहिला 2 वर्ष अगाडि यो अवस्था थियो, जुन तपाईँको उपभोक्ता समितिले पाउने, होइन, ऐन नियमावली अनुसार पाउने चाहिँ पेस्की, होइन, दिने, अनि दिइसकेपछि उसको न कुनै ब्याङ्क ग्यारेन्टी हुन्छ, न कुनै व्यक्तिको केही हुन्छ, होइन। हामीले चाहिँ तत्काल लिएर जाने, होइन, ऊ चाहिँ सम्पर्कमा नआउने, काम चाहिँ समयमा नगर्ने, आर्थिक वर्ष सकिए पनि ऊ चाहिँ नआउने अवस्था आएपछि हाम्रो चाहिँ गाउँपालिकाको जनप्रतिनिधि कर्मचारीहरूको टोलीले चाहिँ यसरी गर्दाखेरि चाहिँ हामीलाई नै दीर्घकालीन रूपमा असर पर्छ। सबै राम्रो नियतिले पनि आएका हुँदैनन् र यसलाई चाहिँ हामीले चाहिँ उसको आवश्यकताको आधारमा पेस्की दिनुपर्छ भनेर चाहिँ यो किसिमको हाम्रो चाहिँ सामान्य छलफल भएपछि अहिले सुनापति गाउँपालिकामा चाहिँ उपभोक्ता समितिलाई आवश्यक ठान्यो भने मात्र चाहिँ पेस्की दिन्छ। सबै उपभोक्ता समिति लगायत अन्यलाई चाहिँ तपाईँको पेस्की दिने अवस्था छैन, पेस्की दिने गरेको पनि छैन। त्यो भएको हुनाले चाहिँ त्यस्तो आवश्यकै छ, त्यो ठाउँमा दिनै पर्ने अवस्था देखिन्छ भने त्यहाँ चाहिँ हामीले चाहिँ त्यो सामान्य चाहिँ त्यसको चाहिँ तपाईँको टिप्पणी आदेश उठाएर यसलाई दिनुपर्ने अवस्था देखिन्छ। यो गर्दाखेरि कुनै फरक पर्दैन भनेपछि त्यही अनुसार हामी अगाडि बढेर चाहिँ अहिले हाम्रो पेस्की बाँकी रहने अवस्था छैन। अहिले सभाको निर्णय, होइन, सभाले गर्न पाउने क्षेत्रहरू छन्, होइन, त्यही अनुसार चाहिँ यो आर्थिक वर्षमा चाहिँ मात्र हाम्रो चाहिँ कुल 60-61 करोडको बजेटमा हामीले चाहिँ रकमान्तर चाहिँ जम्मा 2,97,91,000 चाहिँ रकमान्तर गरेको देखिन्छ। त्यही पनि हामीले चाहिँ गाउँसभाले गरेको निर्णय बमोजिम चाहिँ रकमान्तर गरेको छौँ। चाहिँ अन्यथा चाहिँ तपाईँको कसैले मौखिक निर्देशनको आधारमा, होइन, अन्य चाहिँ तपाईँको आधारमा हामीले चाहिँ यस्तो रकमान्तरको कुरा चाहिँ अगाडि बढाएको छैनौँ। सबै कुरा चाहिँ सम्बन्धित व्यक्तिकै खातामा चाहिँ हामीले चाहिँ EFT गर्ने गरेका छौँ, पठाउने व्यवस्था मिलाएका छौँ। अनि हाम्रो चाहिँ अर्धवार्षिक, वार्षिक, त्रैमासिक रूपमा चाहिँ हामीले चाहिँ विशेष गरेर त्रैमासिक रूपमा 3-3 महिनामा चाहिँ व्यक्तिको खातामा चाहिँ पैसा निकासा गर्ने काम अगाडि बढाएका छौँ। अनि त्यही अनुरूप चाहिँ अब सामाजिक सुरक्षाको हकमा अब सक्ने व्यक्तिले त अब हामीसँग दुईटा ब्याङ्क छन्, कुमारी ब्याङ्क र सिटिजन ब्याङ्क छन्। अब 4 नम्बरमा त जो व्यक्ति हो ऊ सोही ब्याङ्कमै आएर चाहिँ उसले निकासा गर्ने या निकाल्ने काम गर्छ भने अब सिटिजन ब्याङ्कको हकमा हामीले चाहिँ 3वटा वडालाई चाहिँ 2 नम्बर वडा, 1 नम्बर र 5 नम्बर वडामा चाहिँ सम्बन्धित व्यक्ति नै घरमै लिएर, नभए हाम्रो चाहिँ आफ्नो अफिसकै गाडी प्रयोग गरेर भए पनि होइन चाहिँ सम्बन्धित ठाउँमा उसलाई नै सेवा पुग्ने गरेर सम्बन्धित व्यक्तिको रोहबरमै सम्बन्धित व्यक्तिलाई नै भेटेर प्रत्यक्ष रूपमा चाहिँ सम्बन्धितलाई चाहिँ पैसा निकासा गर्ने व्यवस्था मिलाएको छ पालिकाले। यस्तो दुरुपयोग हुने चाहिँ सम्भावना एकदम न्यून छ।
नियमित गरिएको छ सर?
अब पोहोर सालसम्म चाहिँ हामीले चाहिँ आन्तरिक नियन्त्रण प्रणाली वर्षमा चाहिँ दुईचोटि गरेका थियौँ भने यो वर्ष हाम्रो लक्ष्य चाहिँ अब सकेसम्म 3 चोटि पुर्याउने भन्ने हाम्रो लक्ष्य छ होइन। हामीले जति आन्तरिक नियन्त्रण प्रणालीलाई सफल बनाउन सक्यौँ त्यति नै हाम्रो बेरोजूमा कम आउने होइन, हाम्रा चाहिँ प्रक्रियागत त्रुटि समयमै सच्याउन सकिने अवस्था आउने भएको हुनाले त्यही अनुरूप चाहिँ हामीले चाहिँ अगाडि बढिरहेका छौँ। सुनापति गाउँपालिकामा अहिले हाम्रो टोली एकदम को कर्मचारी को जनप्रतिनिधि भन्ने नै छैन, हामीले त्यस बिचमा ग्यापै कायम गरेका छैनौँ होइन। हाम्रो जनप्रतिनिधि ज्यूहरू पनि हामीलाई सहयोग गर्नुहुन्छ एकदम, हामी पनि उहाँलाई सहयोग गर्छौँ। केही नमिलेका विषयहरूमा पनि हामीले चाहिँ सल्लाह सुझावबाट टुङ्ग्याएका छौँ। यसरी चाहिँ डाइरेक्टै चाहिँ तपाईँको दबाब आउने कुरा छैन। त्यसलाई चाहिँ हामीले चाहिँ केही आयो भने, यस्तो कुरा आयो भने यसरी समाधान गर्न सकिन्छ, यो पनि छ, 2-4 दिन ढिलो गरेर के हुन्छ त, त्यो प्रक्रिया पुर्याएर गर्नुपर्छ भन्ने कुरा उहाँहरूको पनि चाहिँ त्यसमा चाहिँ एग्री हुनुहुन्छ। हामी पनि त्यो कुराहरूमा पुर्याएर गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूमा राख्दाखेरि हुन्छ त, यो यसरी गर्दाखेरि पालिकाको छवि पालिकालाई नै राम्रो हुन्छ भने, हामी सबैलाई नै राम्रो हुन्छ भने यसरी अगाडि बढौँ भनेर चाहिँ हाम्रो चाहिँ एउटा मौखिक सहमति, हाम्रो समन्वयात्मक कुराहरू चाहिँ अगाडि बढेको हुनाले यो विषय चाहिँ अलि केही हदसम्म कम छ।